प्रथम राष्ट्रिय शिखर कृषक अवार्ड्सको उद्घाटन गरिदिनु हुनका लागि हामी प्रमुख अतिथि नेपाल सरकारका उपप्रधान तथा रक्षा मन्त्री माननीय ईश्वर पोखरेलज्यूले गमलामा पानी हालेर उद्घाटन गर्दै हुनुहुन्छ। Thank you very much. धेरै धेरै धन्यवाद। प्रत्येक कृषकले राष्ट्रबाट एउटा सद्भाव, माया र सप्रेम प्राप्त गरून्। यति तिनवटा भयो भने नेपाल कृषि प्रधान देश बन्नको लागि कसैले पनि रोक्दैन, कसैले पनि सेक्दैन। अब हामी दोस्रो क्याटेगोरीतर्फ लाग्दैछौँ। क्याटेगोरी त्यही हो, दोस्रो प्रदेशतर्फ लाग्दैछौँ। प्रदेश नम्बर 2 को नोमिनिजको भिडियो एकचोटि प्ले गरिदिनु होला। प्रदेश नम्बर 7 का उत्कृष्ट कृषकहरूलाई पुनः एकचोटि बधाई दिन चाहन्छौँ। ठुलो मेहनत गर्नुभएको छ। हामीसँग 5जना जुरी मेम्बर्सहरू हुनुहुन्छ, उहाँको नाम एकैछिनपछि म घोषणा गर्नेछु। र प्रतिस्पर्धी कृषकहरूको छनौट प्रक्रियामा संलग्न निर्णायक समिति, उहाँ पशु विज्ञ हुनुहुन्छ डाक्टर दिनेश पराजुलीज्यूलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
यस प्रथम राष्ट्रिय शिखर कृषक अवार्ड कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि माननीय उपराष्ट्रपतिज्यू, उपराष्ट्र तथा रक्षा मन्त्रीज्यू, यस कार्यक्रममा का अतिथि माननीय कृषि तथा पशुपक्षी राज्य मन्त्रीज्यू, पूर्व मन्त्री तथा अनि माननीय सदस्यज्यू महेश बस्नेतज्यू लगायत यस फ्लोरमा या ड्यासमा चाहिँ हरेक प्रदेशबाट यो आवेदकहरू अर्थात् यो प्रतिस्पर्धामा सहभागी हुनेहरूमध्ये उत्कृष्ट पाँचजनालाई, पाँच पाँचवटालाई चाहिँ हामीले छनौट गऱ्यौँ र छनौट भएको धेरैजना आवेदनहरू पाँच पाँचजना छनौट भयो र छनौट भएकोलाई चाहिँ वास्तवमा यो